दर्शक वृन्द, स्वागत छ हाम्रो आजको विशेष कार्यक्रममा। आज हामी कुराकानी गर्दैछौँ सिंह राशिको बारेमा। सिंह राशिका जातकहरूलाई ज्योतिष शास्त्रले साहसी, नेतृत्व क्षमता राम्रो भएको, आत्मसम्मानमा अडिग रहने आकर्षक व्यक्तित्वको रूपमा चित्रण गर्ने गरेको छ। तर कहिलेकाहीँ अत्याधिक अहंकार, जिद्दीपना र हतारले प्रगतिको बाटोमा सधैँ नै अवरोध तुल्याउन सक्छ। त्यसैले आज हामी तपाईहरूलाई सिंह राशिका जातकहरूले जीवनमा प्रगति गर्नका लागि अपनाउनु पर्ने यी 20 वटा ज्योतिषीय उपायहरूको बारेमा विस्तारतापूर्वक बताउँदैछौँ। यी 20 उपाय मध्ये पहिलो उपाय हो सूर्यदेवको आराधना गर्ने। सिंह राशिको स्वामी ग्रह सूर्य हुन्। सूर्य ग्रहलाई प्रभावमा पार्न हरेक बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्नु अनिवार्य मानिन्छ तपाई सिंह राशिका जातकहरूका लागि। दोस्रो नम्बरमा छ ओम घृणी सूर्याय नमः यस मन्त्रको जप गर्ने। त्यस्तै गरेर यो मन्त्रलाई सकिन्छ भने 108 पटक वा 11 पटक दैनिक बेसिसमा जप गर्नाले तपाईको सूर्य ग्रह मजबुत भएर तपाईको आफ्नो आत्मविश्वास र एक प्रकारको कन्फिडेन्टपना बढेर लानेछ। तेस्रो नम्बरमा बिहान सूर्य नमस्कार गर्ने गर्नुहोस्। 12 वटा आसनमा सूर्य नमस्कार गर्ने प्रचलन छ। यो तपाईले युट्युबमा भेट्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर यो सूर्य नमस्कारको योगको अभ्यासले शारीरिक र मानसिक शक्ति दुवै बढाउन मद्दत पुर्याउँछ। चौथो नम्बरमा छ तामाको भाँडामा जल पिउने गर्नुहोस्। तामाको भाँडामा जल राखेर तपाईले दैनिक रूपमा पिउने गर्नुहोस्। यसले तपाईमा एक प्रकारको शुद्धता, एक प्रकारको कन्फिडेन्ट प्रदान गर्नका लागि मद्दत पुर्याउँछ। पाँचौं नम्बरमा तपाईले रातो वा सुनौलो कलरको रङलाई बढी प्राथमिकतामा राख्नुहोस्। कलर अप्सन्स पनि सोही अनुसार छनौट गर्नुहोस्। यी रङहरूले सिंह राशिका जातकहरूमा एक प्रकारको सकारात्मक ऊर्जा बढाउन मद्दत पुर्याउँछ। छैठौं नम्बरमा छ तपाईले सदा सर्वदा आफ्ना पितृहरूको आशीर्वाद लिनुहोस्। सूर्य पितृसँग सम्बन्धित ग्रह हो। यस कारणले गर्दा आफ्नो पितृप्रति श्रद्धा अर्पण गरेर आशीर्वाद लिनुहोस्। यसले पनि तपाईलाई खास राम्रो गर्न मद्दत पुर्याउँछ। सातौं उपाय अन्तर्गत छ तपाईले सदा आफूभन्दा ज्येष्ठ, श्रेष्ठ र अग्रज व्यक्तिहरूलाई सम्मान दिने प्रयास गर्नुहोस्। यसले तपाईमा एक प्रकारको आशीर्वाद, एक प्रकारको तेज प्रदान गर्न मद्दत पुर्याउँछ। आठौं नम्बरमा छ तपाईले दान गर्नुहोस्, डोनेसन गर्नुहोस्, दुखी गरिबहरूलाई सपोर्ट गर्ने अभ्यास गर्नुहोस्। यसले तपाईमा एक प्रकारको सफलता प्राप्तिका लागि मद्दत पुर्याउँछ, एक प्रकारको कन्फिडेन्ट बुस्टअप गर्नका लागि हेल्प गर्छ। नवौं नम्बरमा छ आत्मसम्मानमा धैर्य अपनाउनुहोस्। तपाई सिंह राशिका जातकहरू कहिलेकाहीँ अहंकार तपाईको बोलीमा देखिन सक्छ वा व्यवहारमा देखिन सक्छ। यसले गर्दा धैर्यता सदा सर्वदा राख्दा सफलता मिल्नेछ। दशौं नम्बरमा हप्ताको आइतबार सक्नुहुन्छ भने उपवास राख्नुहोस्, शुद्ध भोजन गर्ने अभ्यास गर्नुहोस्। त्यो दिनमा सके सम्भव भएसम्म कुनै नजिकैको मठ मन्दिर वा कुनै देवी देवताको प्रे गर्ने, प्रार्थना गर्ने अभ्यास गर्नुहोस्। 11औं नम्बरमा छ सुन वा तामाको आभूषण वा कुनै वस्तुहरू आफूले प्रयोग गर्ने अभ्यास गर्नुहोस्। त्यस्तो गर्नाले तपाईमा एक प्रकारको कन्फिडेन्ट, एक प्रकारको नेतृत्व गुण प्राप्त हुने विश्वास गर्दछौँ। 12औं नम्बरमा छ श्रीराम वा सूर्य नारायण भगवानको मन्त्र सुन्ने, मन्त्र श्रवण गर्ने अभ्यास गर्नुहोस्। यसले पनि तपाईको सकारात्मक ऊर्जा र आध्यात्मिक शक्ति बढाउन पक्कै पनि हेल्प गर्छ। त्यस्तै गरेर 13औं नम्बरमा तपाईले आफ्नो घमण्ड सदा सर्वदा त्याग्नुहोस्। सिंह राशिका जातक अलिकति घमण्ड र स्वाभिमानी नेचर हुन्छन्। यसले गर्दा आफ्नो घमण्ड त्याग्न सक्नाले स्थायी सफलता पक्कै पनि मिल्नेछ। नेतृत्वको गुणलाई सेवाभावमा प्रयोग गर्ने अभ्यास गर्नुहोस्। सामाजिक कार्यमा संलग्न हुनुहोस्। नेतृत्व क्षमता, अरूको सेवा र सहयोग गर्दाखेरि तपाईमा ईश्वर प्रसन्न हुने र देवी देवताको पनि कृपा मिल्ने, कुल पितृको पनि कृपा मिल्ने हुन्छ। 15औं नम्बरमा आइतबार रातो मसुरको दाल सेवन नगर्नुहोस् वा कुनै दुखी गरिबहरूलाई मसुरको दाल दान गर्ने, डोनेसन गर्ने, डोनेट गर्ने अभ्यास गर्नुहोस्। 16औं नम्बरमा आफ्नो स्वास्थ्यमा अलि बढी ध्यान दिनुहोस्। तपाईलाई हृदयसँग सम्बन्धित, हड्डीसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्, यसमा ध्यान दिनुहोस्। 17औं नम्बरमा सधैँ परिवारप्रति जिम्मेवार बन्नुहोस्। तपाई सिंह राशिका जातक कहिलेकाहीँ आफ्नो इच्छामा मात्र ध्यान दिने तपाईको गुण हुन्छ, तर परिवारप्रतिको कर्तव्य पनि तपाईले पुरा गर्नुपर्ने हुन्छ। 18औं नम्बरमा सत्य बोल्ने बानी विशेष बसाल्नुहोस्। तपाई सत्य बोल्नाले तपाईमा एक प्रकारको अरूप्रतिको विश्वास वा अरू तपाई प्रतिको विश्वास बढाउन चाहन्छन्। 19औं नम्बरमा तपाईले समय हुन्छ भने व्यायामलाई पनि समय दिने गर्नुहोस्। मेडिटेसन, व्यायाम वा चाहिँ एक्सर्साइज जस्ता कुराले पनि तपाईलाई एक प्रकारको ऊर्जा र आफ्नो मनलाई नियन्त्रित गर्न सक्ने क्षमता प्रदान गर्छ। 20औं नम्बरमा प्रत्येक दिन तपाईले भगवानलाई धन्यवाद दिनुहोस्। हिजोको दिन जस्तो भए पनि आजको दिन शुभ हुनेछ, राम्रो हुनेछ, शुभ गर्नेछु, राम्रो गर्नेछु भनेर भगवानलाई धन्यवाद दिनुहोस्। सधैँ नै आफ्नो भलाइका लागि, राम्रोको लागि विशेष माग्नुहोस्। यी 20 उपाय तपाईले इजिली, सजिलै प्रत्येक दिन फलो गर्न सक्नुहुन्छ, जसलाई निरन्तर रूपमा तपाईले फलो गर्नाले आफ्नो जीवनमा प्रगति र सकारात्मक ऊर्जा भरिपूर्ण भएको महसुस गर्नुहुनेछ। साथीहरू, यी 20 उपायहरू केवल धार्मिक अभ्यास मात्र होइन, जीवनलाई अनुशासन, आत्मबल र सकारात्मक ऊर्जामा अगाडि बढाउने विशेष मार्ग पनि हुन्। सिंह राशिका जातकहरूले यी उपायहरूलाई निरन्तर रूपमा अपनाए भने पढाइ, व्यापार, जागिर, करियर, समाज र दाम्पत्य जीवन जस्ता क्षेत्रहरूमा विशेष सफलता निश्चित देखिन्छ। यो थियो सिंह राशिका जातकहरूले जीवनमा सफलता प्राप्तिका लागि अपनाउनु पर्ने यी 20 उपायहरू।